साक्षात पूर्ण ब्रह्म परमात्मा सच्चिदानन्दगण अकारक करुणा वरुणालय भक्तवाञ्छतर जुगल सरकार श्रीराज श्यामाजीको चार चरणमा नमन सुमन वन्दन अर्पण गर्दै महामती आसनमा विराजमान श्रीमद् तारतम सागर एवं यस एक दिवसीय पुण्य स्मृतिलाई यहाँ आयोजना गर्नुहुने आयोजक परिवार एवं यस एक दिवसीय एकाह पाठ पारायणमा यस पाठ पारायणलाई सफल पार्नको लागि यहाँ समुपस्थित रहनुहुने सम्पूर्ण गुरुजन, आयोजक परिवार र उहाँको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने समस्त सुन्दर साथी, वयोवृद्ध माता पिता, दाजुभाइ, दिदीबहिनी सबैजनालाई म यथायोग्य प्रेम प्रणाम गर्दछु। प्रणाम, प्रणाम,
प्रणाम।
सुन्दर साथजी, कुनै पनि कार्य हुनको लागि एउटा कारणको आवश्यकता पर्दछ र यहाँ हाम्रो धामवासी आत्मा शेष विनोद गौतमजीको पुण्य स्मृतिलाई याद गर्दै उहाँले यस संसारको पञ्चभौतिक शरीरलाई परित्याग गरेर गएको आज 33वां पुण्यतिथिलाई एउटा माध्यम बनाएर यहाँ एक दिवसीय एकाह पाठ एवं सत्सङ्ग कार्यक्रमको आयोजना गरिएको छ।
गौतम
वास्तवमा यो परब्रह्म परमात्माको हामीहरूलाई कृपा भनौँ कि आजको यो सत्सङ्ग कुनै कार्य यहाँ समुपस्थित भएको छ र शास्त्रले भन्छ यस्तो सत्सङ्ग अनेक जन्म संसिद्धि तपो ज्ञान समाधि अनेका अनेक जन्मको पुण्यको प्रतापले, हेर्नुहोस् है, अनेका अनेक जन्मको पुण्यको प्रतापले अनि हामीलाई त्यहाँ यो संसारमा, यहाँ यो संसारमा मानव शरीर प्राप्त हुन्छ। त्यसमा पनि यो मानव शरीरमा पनि अब ठाउँ यहाँ चार पदार्थ पाए अमुलोक सो वृथा नै हारो, मनुष्य तन दुर्लभ साधु सो क्यों भूल गुजारो। महामती श्री प्राणनाथजी भन्नुहुन्छ तो अनेक जन्म संसिद्धि तपो ज्ञान समाधि अनेक जन्म जन्मान्तरमा हामीहरूले जति पनि शुभ कर्महरू गऱ्यौँ, पुण्य कर्महरू गऱ्यौँ, त्यो पुण्य कर्मको फल बिस्तारै बिस्तारै सञ्चय हुँदै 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 यहाँ जब त्यो सञ्चय भएको पुण्यको फलले हाम्रो यो मानव शरीर प्राप्त हुन्छ। मानव शरीर मात्र प्राप्त भयो त्यतिखेरले मात्र हामीलाई पुग्यो त भन्दा हुँदैन अरे। अर्को यसमा समय देश काल परिस्थिति अनुसार यहाँ कस्तो परिवारमा हाम्रो जन्म हुन्छ त्यसमा पनि फरक पर्दछ। कस्तो कर्म हामीले गरेका छौँ स्वकर्मको अनुरूप हामीलाई फल प्राप्त हुन्छ। र यहाँ भनिएको छ कि यो संसारमा यो कालमायाको ब्रह्माण्डमा हामी आएका छौँ र यस कालमायाको ब्रह्माण्डमा आएर हामीले पूर्ण ब्रह्म परमात्मालाई प्राप्त गर्नको लागि यो आनन्दलाई अनुभव गर्नको लागि के गर्दैछौँ त भन्दा स्वकर्म, आफ्नो कर्म, राम्रा कर्म गरिएको कारणले हामीलाई यहाँ भक्तिमय परिवार प्राप्त भएको छ। यहाँ यो संसारमा पनि विशेषतः 28वां कलियुग, 28वां कलियुगमा पनि भारतवर्ष अनि भारतवर्षमा पनि हामीलाई यो मानव शरीर प्राप्त भएको छ। किन रे त भन्दा मानव शरीरमा पनि अझै हामीलाई परमात्माले कृपा गर्नुभएको छ र त्यो कृपाको पात्र हामी बन्न सफल भएका छौँ, जसले अनेका अनेक जन्म जन्मान्तरसम्म, हेर्नुहोस् है, यहाँ अनेका अनेक जन्म जन्मान्तरसम्म अनेका अनेक दुःख गरेर पनि जुन परम तत्त्वलाई प्राप्त गर्न सक्नु भएन हाम्रा अग्रज ऋषि मनीषीहरूले, सो परम तत्त्व जसलाई हामीले यहाँ सहज रूपले प्राप्त गरेका छौँ। अरे कृष्ण कन्हैयालाल की। यही कुरा यहाँ भन्नुहुन्छ कि पहिला त हामीलाई 28वां कलियुग प्राप्त भएको छ, अरू सत्य त्रेता द्वापर गली गरेर 1 2 3 4 5 गर्दै गर्दै हामीलाई 28वां यो कलीमा तपाईँ हाम्रो जन्म भएको छ। किन त यो 28वां भन्दा सत्यमा हामीलाई परमात्मालाई प्राप्त गर्नको लागि अनेका अनेक वर्षसम्म ध्यान तपस्या गर्नुपर्दथ्यो। त्यहाँ हाम्रो मनुष्यको आयु पनि त्यसै अनुसारको थियो। त्यही भएर शास्त्रले भन्छ कृत्य येत ध्यायते विष्णु त्रेतायो यज्ञयो मखौ द्वापरे परिचर्चा सकलौ केशव कीर्तनाथ। सत्ययुगमा परमात्मा प्राप्त गर्नको लागि हामीलाई ध्यान गर्नु पर्दथ्यो, खूब प्रकारको ध्यान, अनेक प्रकारले। त्यहाँ थोरै पनि गरेको, अलिकति पनि हामीले गरेको कार्यमा थोरै विघ्नता आयो भने, अलिकति पनि त्रुटि भयो भने गरेको सबै निष्फल हुन्थ्यो, फेरि त्यसलाई अगाडि बढाउनु पर्दथ्यो। कठोर तपस्याको कारणले कठोर तपस्या गरेर हामीले प्राप्त गर्न सक्दथ्यौँ। र समय बित्दै बित्दै आयो, त्रेतायुग जब लाग्यो, त्रेतायुगमा खूब प्रेमसँग यहाँ अनेका अनेक धर्मलाई, धनलाई धर्मको द्वारा उपार्जित गरेको धनलाई खर्च गरेर मन्त्र सिद्ध भएका, वाक्य सिद्धि गरेका, मन्त्रलाई सिद्ध भएका, वाक्यलाई सिद्धि गरेका पुरोहितको माध्यमबाट हामीले अनेका अनेक यज्ञ आदि गरियो भने त्यसमा पनि घमण्ड आयो भने काम थिएन। काम, क्रोध, लोभ, मोह, ईर्ष्या, मद, मत्सरलाई त्यागेर हामीले यज्ञ गरियो भने परमात्मालाई प्राप्त गर्न सकिँदथ्यो। समय बित्दै बित्दै गए, द्वापर युग लाग्यो। द्वापरमा अब त्यति गर्ने पनि हामीसँग समय रहेन अरे, अनेका अनेक यज्ञ आदि गर्ने पनि समय रहेन। किन भन्दा अब यहाँ बिस्तारै बिस्तारै व्यक्तिको मति क्षीण हुँदै गयो। मति क्षीण हुँदै गएपछि के भयो त भन्दा थोरै अब हामी विलासिताकोतिर लाग्न थाल्यो। परमात्मालाई पनि अब कसरी प्राप्त गर्ने त भन्दा साधु सन्तहरूले एउटा नियम बनाइदिनु भयो। अब द्वापरमा आएर परमात्मालाई प्राप्त गर्नको लागि स्मरण गर्ने, प्रेमको साथमा पूजाको माध्यमबाट हामीले परमात्मालाई परिचर्चा परिचर्चाबाट, चर्चा परिचर्चाबाट परमात्मालाई प्रेमको पूजाको माध्यमबाट प्राप्त गर्ने भनेर हामीलाई साधु सन्तले नियम बनाइदिनु भयो। अब समय बदलिँदै बदलिँदै गयो अरे। अन्तमा अब कलौ भनेको यो कलियुग लाग्यो। कलियुगमा चाहिँ अब के भयो रे त भन्दा यहाँ साधु सन्तहरूले विचार गर्नुभयो, अब यो नियम पनि संशोधन गर्नुपर्ने भयो अरे। कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की। अब के भयो त भन्दा अब कलीमा झन् मान्छेको मति भ्रमित भएको, क्षीणमति, छोडे आयो, थोरै आयो, अनि त्यसमा पनि संसारका सुख सुविधाको पछाडि दौडिने यस्तो खालको परिवेश भएको कारणले अब के गरिदिनु भयो त भन्दा फेरि यसलाई संशोधन गरेर अब के गर्ने त भन्दा कलौ यदि कलियुगमा मनुष्यले मोक्षलाई प्राप्त गर्नु छ भने हजारौँ वर्ष ध्यान गर्ने फुर्सद छैन छ। यसो हेर्नुहोस् त, बिहान सबेरै उठेर राज्यको सेवा गर्न फुर्सद छैन, नोकरीमा दौडिनुपर्छ। अनि बेलुका दिनभरिको तनाव लियो, बेलुका आयो, सेवा गर्नलाई फुर्सदै छैन, फेरि अर्कै घर परिवारको झन्झटले समाउँदछ। सबैलाई क्षणिकको सुख चाहिएको छ, अहिले भर्खरकै सुख चाहिएको छ, पछिको सोच्ने फुर्सद कसैलाई पनि छैन। त्यो भएको कारणले किन त भन्दा यो कलीमा व्यक्ति कस्ता हुन्छन् रे त भन्दा अतृप्तो भोग लिप्तेश्च वयस्क मृत्यु प्राप्यते भ्रमन्ति प्रेत रूपन्ति यावत शेषा मनोरथा भनेर भन्नुहुन्छ। यहाँ हाम्रो मन यस्तो भयो रे कि अब मनको मनोरथ कहिल्यै सकिएन। कृष्ण कन्हैया लाल की। मनको वृत्ति हाम्रो यस्तो प्रकारले लहरमाथि लहर लागेर आउन थाल्यो कि हामी यहाँ अतृप्त भएका छौँ। जति पनि भोग विलासबाट अध्यात्ममा छिर्ने फुर्सदै छैन। संसारको अहिले भर्खरै के के हुँदैछ, कुन खालको के कस्तो हामीले सुविधा लिने हो भनेर दिमागलाई क्षणिकको सुख सुविधालाई अगाडि बढाउँदै बढाउँदै हाम्रो उमेरहरू, वयस्क भनेको हाम्रो उमेरहरू गइरहेको छ, बितिरहेको छ, मृत्यु प्राप्यते भनेर भन्नुहुन्छ। हाम्रा दिन प्रतिदिन हामी मृत्युको मुखमा गइरहेका छौँ। तर पनि यावत शेषा मनोरथा, के को कारणले त भन्दा हामी संसारमा यति व्यस्त भएका छौँ, यति व्यस्त भएका छौँ कि हाम्रो शेष मनोरथहरू कहिल्यै पूर्णै भएनन् अरे। हेर्नुहोस् त, पहिला घरै थिएन हो, पहिला घर थिएन, कोठामा बसेका थियौँ। हामीलाई लाग्यो ओहो घर भइदिए कति राम्रो हुन्थ्यो। घर हुनको लागि पहिला घडेरी चाहियो होइन। अब घडेरी किन्नको लागि हामी लागि पर्दछौँ, खुब मेहनत गर्दछौँ, सायद आधा पेट खाएर हुन्छ, परिवारलाई थोरै खर्च जोगाएर हुन्छ। अगाडि बढ्दै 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 गइयो अनि घडेरी किनियो। अर्को सँगैको साथीले हेरेको घर बनाइसकेछ। कृष्ण कन्हैया लालको साथीलाई हेऱ्यो, ओहो यसले त घर पो बनाइसक्यो, घडेरी किनेर देखाएको भने घर बनाइसक्यो। उसले अझै मेहनत गर्यो घर बनाउनको लागि। अब उसले मेहनत अत्यन्त दुःख गरेर मेहनत गरेर घर बनायो।
अर्को साथीसँगै नोकरी जान लागेको, अब नोकरी हिँड्न लागेको, उसको घडेरी पनि भयो, घर पनि बन्यो, आफ्नो पनि घर बन्यो भनेर मक्ख परेको ऊ त अब साइकलमा जाँदै रहेछ। साइकल चढेर अब फेरि साइकलको लागि मेहनत गर्न थाल्यो। अब फेरि साइकल किनेर साथीकोमा गएको, ऊ मोटरसाइकलमा हिँड्दैछ। हेर्नुहोस् त, यावत शेष मनोरथा, मनोरथ कहिल्यै पूर्ण भएन, मनका इच्छा। अब बाइकमा फेरि हाम्रो मन खट्क्यो। हेर्नुहोस् त, साइकल चलाउँदा कति गाह्रो छ, घडेरी थियो, घर भयो, परिवार भयो, होइन? अब साइकल थियो, त्यति अलिक छिटै गइरहेको थियो, साथी त बाइकमा गयो। ओहो कति सहिलो, गोडाले चाल्नु पनि नपर्ने, मेहनत पनि नपर्ने, बाइकमा त कति आनन्दले हुइकिन पाउने। बाइकमा गएर मन अड्कियो। हेर्नुहोस् है, अब मेहनत गरेर बाइक लिएर आएको, साथीलाई देखाउन जाँदै थियो, उसले त अघि कार किनिसकेछ। कृष्ण कन्हैया लालको प्राणनाथ प्यारेको हो, अघि कार किनेछ। अब हेर्नुहोस्, यो धुवाँ र धुलोमा बाइकमा एक राउन्ड घुमेर आउँ, मान्छे चिनिन साध्य छ, होइन? अब एक राउन्ड घुमेर आउँदा मान्छे चिनिँदैन, कारमा त धुलै लाग्दैन। ओहो, गएर के भयो, मनोरथ फेरि मनको इच्छा गएर कारमा गएर बसिदियो। एवं प्रकारले हामी संसारमा अघि बढ्दै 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 गइरहेका थियौँ। अब के भयो त भन्दा यो संसार त संसारे मनश्चैव पाशो संकार शोभितः भुञ्जन्ति सर्वे जीवाश्च कृतः कर्म शुभाशुभम भनिन्छ। यो संसार कस्तो छ रे त भन्दा जसरी हेर्नुहोस् है, जसरी हामीले गाई गोठमा आफ्नो गोठमा लगेर पशुलाई बाँधेका छौँ, छ कि छैनौँ? बाँधेका थियौँ भन्नुपर्छ। अब यो बजारमा सहरमा कथा गर्दा चाहिँ जसरी पशुलाई बाँधेका थियौँ, त्यहाँ बाँध्नलाई के थियो रे भन्दा पासोस भनेको बाँध्ने एउटा रसी थियो, दाम्लो थियो। त्यो दाम्लोले हामीले पशुलाई बाँधेका थियौँ, तर हामी चाहिँ के भयौँ रे भन्दा बिना दाम्लोको बाँधिरहेका छौँ, छ कि छैनौँ? हेर्नुहोस् त, हामीलाई दाम्लो पनि छैन, हामी फुर्सद पनि खुला पनि छैन। त्यही भएर केले बाँध्यो त भन्दा हामीलाई संसारको पहिला त के भयो त भन्दा पासो अहङ्कार। हामीलाई यति छ, ओहो घर बनाएँ, घडेरी किने, घर बनाएँ, अब छोराछोरी पढाएको छु म जस्तो, हेर्नुहोस् त होइन, म जस्तो। अब यहाँ के भयो त भन्दा भुञ्जिता सर्वे जीवाश्च, हामीले बिर्सिसक्यौँ हामीलाई कसैले हेरिरहेको छ, हामीलाई कसैले देखिरहेको छ, हामीले जसलाई देखेको छैनौँ त्यसले हामीलाई दिन प्रतिदिन छिर्न बनाउँदै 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 गइरहेको छ भन्ने कुरा हामीले बिर्सिएर के भयो त भन्दा यो कलीमा व्यक्तिको मन्द बुद्धिले के गर्छ, ऊ काम क्रोध लोभ मोह ईर्ष्या मद मत्सरमा फसेर अनि के गर्छ रे त भन्दा मै मै करत दुनी जात है। यही कुरालाई प्राणनाथजी महाराज भन्नुहुन्छ। अब त्यहाँ त व्यक्ति के भयो त भन्दा यो घर कसले बनायो भन्दा के भन्छौँ, मैले बनाएको, होइन? भले छोराले अमेरिकाबाट पैसा पठाओस्, अस्ट्रेलियाबाट पैसा पठाओस्, बाउले के भन्छन्, छोराले बनाएको भन्छन्? भन्दैनन्। घर कसले बनायो, मैले बनाएको। यत्रो परिवार कति राम्रो रहेछ, यो कसले बनाएको, कसको परिवार भन्दा यो पनि मेरो भन्छन्। आहा कति राम्रो सुशील, कति राम्रो होइन निष्ठावान छोरो रहेछ, कसको होला, आहा त्यो पनि मेरो। एकचोटि चाहिँ तेरो भन्छौँ रे, थाहा छ? कृष्ण कन्हैया लाल की। त्यही छोरो ऊ त्यहाँ चोकमा झगडा गरेर आयो, टाउको फुटाएर रगतै रगत बनाउँदै आयो भने त्यतिखेर चाहिँ मेरो भन्छौँ। आमाले देखिन् भने हेर्नु तपाईँका छोरोले झगडा गरेर आएछ भन्छन् रे बाउलाई। अनि बाउले हो तेरै छोरो होला नि कसैको नभएको। कृष्ण कन्हैया लाल की। खोइ हजुरहरू त जयकारै बोलाउँछ छोड्नु त। प्राणनाथ प्यारे की
जय।
यस्तो पो आनन्द भरे लाज होला नि युट्युबमा हेर्दाखेरि, पण्डितजीले खिच्दै हुनुहुन्छ।
हो त नि।
मै मै करत दुनी जात है, बोझ ब्रह्माण्डको सिर लेवे, पाउ पलकको नहीं भरोसा, तो भी सिर सर्जनको ना देवे। म मेरो मलाई भन्दा भन्दै यो संसार के भएको छ रे त भन्दा बितिरहेको छ, गइरहेको छ, क्षण क्षण बितिरहेको छ। अब यस्तो संसारमा हेर्नुहोस् त, सबैलाई राम्रै मनपर्छ, नराम्रो तेरो रे अनि राम्रो चाहिँ मेरो।
यस्तो खालको जीवन आउनेछ। अब अतृप्त भोग यहाँ के हुन्छ त भन्दा कहिल्यै तृप्ति हुँदैन। मन यो संसारको भौतिकको सुखमा दौडिरहेको छ, दौडिरहेको छ। यस्तो समय आउनेछ, कसैलाई बसेर अध्यात्मको चिन्तन गर्ने फुर्सद छैन भने अब के गर्ने त भन्दा यहाँ भन्नुहुन्छ अब कलौ कलियुग आउँदैछ। यसको लागि न धेरै वर्ष तपस्या गर्न सकिन्छ, न ठुला ठुला यज्ञ गर्न सकिन्छ, न त हामीले एक ठाउँमा बसेर शान्त मन बनाएर हैन परमात्माको पूजा नै गर्न सकिन्छ त भन्दा अब यो कलीमा चाहिँ परमात्मालाई प्राप्त गर्नको लागि अब यो कली यसै धन्य छ। किन भन्दा यहाँ यो 28वां कलीमा मात्र हेर्नुहोस् है, यो 28वां कलीमा के हुनेछ त भन्दा यहाँ अभाविनो भविष्यन्ति मुनयो ब्रह्म रूपिणे। अब यो 28वां कलियुगको विशेष महत्त्व छ। जसले यो कलीमा आएर जन्म लिँदछ, पञ्चभौतिक शरीरलाई धारण गर्दछ भने तिनीहरूलाई चाहिँ के हुन्छ रे त भन्दा कलौ केशव कीर्तनात्, यिनीहरूलाई चाहिँ कीर्तन गरे मात्रै हुन्छ, परमात्माको चिन्तन गरे हुन्छ, शुद्ध बुद्ध मन भएर भनेर भन्नुहुन्छ। अब यो समय त्यही भएर किन त भन्दा यो कलीको ठुलो महत्त्व छ। अब यसै गरी यो भारत भूमि हेर्नुहोस् है, भारत भूमि जहाँ भारत वर्षे भनिन्छ, यो भारत भूमि यसै पनि पवित्र छ, जसलाई हामी भरतखण्डै भन्दछौँ। यो भारतखण्ड यसै पवित्र छ किनभने यहाँ अनेकानेक ऋषि मनीषी साधु सन्तहरूको यहाँ जन्म भएको छ। यहीँ परब्रह्म परमात्माको स्वशरीर पनि आउनु भएको छ भने यहीँ भगवानका विभूतिहरूको पनि अनेकानेक जन्महरू भएका छन्। कसैको अंश अवतार, कला अवतार एवं प्रकारले यहाँ भएका छन्। तसर्थ यो पुण्यभूमि हो। त्यसमा पनि अझै विशेष गरी हाम्रो यो नेपाल त अझै पुण्यभूमि रहेछ। कृष्ण कन्हैया लाल की जति पनि साधु सन्त ऋषि मनीषीहरू जन्म हुनुभयो सबैजना कहाँ जन्मिनुभयो त भन्दा हाम्रो यही नेपाल भूमिमा आएर जन्म भएर अनि आफ्ना जीवनमा के गर्नुहुन्छ त भन्दा अरू कार्यहरू अनेका अनेक ठाउँमा गएर बस्नुहुन्छ।
जय।
तसर्थ अझै यो हाम्रो नेपाललाई त भनिन्छ स्वर्ग पनि भनिँदो रहेछ। यो पृथ्वी मर्त्य लोकको सबैको एकदम पावन भूमि, पुण्य भूमि हाम्रो यो नेपाल देश हो। अब यहाँ के छन् रे त भन्दा अनेकानेक ऋषि मुनि जति पनि हुनुभयो सबै यहीँ जन्मिएर हाम्रो नेपाल भूमिमा कसैको जन्मभूमि छ, कसैको कर्मभूमि भएको छ। तसर्थ यहाँबाट अझै पनि यहाँ यस्तो मानव अब यो 28वां कलियुगमा पनि भरतखण्ड, त्यसमा पनि नेपाल खण्ड, अनि त्यसमा पनि यो मानव जीवन हामीले प्राप्त गरेका छौँ। यो मानव जीवन किन भन्दा जति पनि कर्मको गरियो जन्म जन्मान्तरको पुण्य सञ्चय हुँदै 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 यहाँ आएर पनि मानव जीवन प्राप्त गर्यौँ। तर त्यो मानव जीवनले के गर्न सकेनौँ त भन्दा हामीले परमात्माको चिन्तन नगरेर जसै यो संसारमा जन्म भयो आएर पञ्चभौतिक शरीरलाई हामीले धारणा गर्दछौँ। जब यो पञ्चभौतिक शरीरको धारणा गरेर संसारमा जब हाम्रो माताको गर्भबाट बाहिर निस्किन्छौँ, त्यहाँ आएर मायाको सङ्गत भयो। हरे कृष्ण कन्हैया लाल की।
जय।
अब यो मायाको सङ्गतले के गर्यो त भन्दा बिस्तारै बिस्तारै पहिला म केही गर्छु, मेरा 5 ज्ञानेन्द्रिय र 5 विषयलाई म एकत्र बनाएर परमात्माको चिन्तन गर्छु भनेर यस धराधाममा हामी आएका थियौँ। अब त यो बिस्तारै बिस्तारै खुल्दै खुल्दै गए। अब के भयो त भन्दा मायासँग बुद्धिले गएर भेट गर्यो। अब बुद्धिले मनलाई भन्यो, हे मन, अब तैँले के गर त भन्दा यो विषय रसको आनन्द लिए, हैन, शब्दको आनन्द, शब्द स्पर्शको आनन्द, रूपको आनन्द, रसको आनन्द लिनु पर्दछ हे इन्द्रिय भनेर बुद्धिले मनलाई भन्यो। मनले इन्द्रियलाई भन्यो, इन्द्रिय सक्रिय भए ज्ञानेन्द्रिय। अब ज्ञानेन्द्रियले के गरे त भन्दा आफ्नो आफ्नो एउटा एउटा विषयलाई पक्रिएर संसारको विषय भोगमा लाग्दछ। तर यो विषम परिस्थितिमा ब्रह्म सृष्टि हामी संसार परमधामदेखि यस जगतमा आएका ब्रह्म सृष्टि, यो काल मायाको जगतमा आएका ब्रह्म सृष्टि के गरियौँ त भन्दा काल र मायाको बीचमा हरायौँ। कृष्ण कन्हैया लालको।
जय।
हामी यो संसारमा आएर कसरी हरायौँ त भन्दा यही कुरा महामती श्री प्राणनाथजी महाराज आफ्नो सद्गुरु महाराजको विरहको प्रकरणमा यहाँ गाउनुहुन्छ कि हे गुरुदेव, हजुरले खुब कृपा गर्नुभयो, हजुरले भन्नु गर्नुहुन्थ्यो कि यो संसारको माया त बहुत विकराल छ, यहाँ अनेक प्रकारका चोटहरू छन्, अनेक प्रकारका यहाँ हामीहरूलाई क्षणिकको सुख छ, तर मायाको दुःखमा बाँधिरहेका छौँ हामी। यो मायाले हामीलाई छोडेकै छैन अरे। हामी के गर्यौँ त भन्दा एक त मायाको अनेकौँ बलाकामा, अनेकौँ लहरमाथिको लहरमा बगिरहेका छौँ, अनि त्यसमा पनि हामीले क्षणिकको समय प्राप्त गरेका छौँ, जसलाई हामी काल मायाको ब्रह्माण्ड भन्छौँ। हरे कृष्ण कन्हैया लाल की। यहाँ काल भनेको समय छ, हामी सबैलाई समयको वशमा परेर हामी यहाँ आएका छौँ। तर यहाँ आएर पनि भन्नुहुन्छ कि यह बात मैं तो कहूँ जो कहने की होए, पर ए खसमे रिझ के दया करी अति मोहे भनेर भन्नुहुन्छ। म जे मेरो सद्गुरुले जुन प्रकारले किन धन्य छ यो संसार, किन यो 28वां कली अनि मानव शरीर धन्य छ त भन्दा यहाँ हाम्रो स्वयं तारतमको दाता तारतमको रूप भएर मेरा सद्गुरु देवचन्द्रजी महाराजले आफ्नो जीवनमा जीवन पर्यन्त सत आचरणमा बसेर सत विचारलाई अगाडि बढाउँदै जब उहाँले जान्ने हुनुभयो तबदेखि मै कौन इता आए क्यों कर, म को हुँ, यहाँ के को लागि आएँ अनि यो संसार के को लागि बन्यो, यिनै प्रश्नलाई खोज्दै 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 आफ्नो जीवन पर्यन्त लगभग 40 वर्षको उमेरसम्म खोजको जीवनमा जानुभयो। कहाँ कहाँ खोज्नुभयो त भन्दा शास्त्रमा खोज्नुभयो, पन्थमा गएर खोज्नुभयो, अनि अनेका अनेक देश, अनेका अनेक भाषा, अनेका अनेक भेषमा गएर कहाँ हुनुहुन्छ मेरो प्रभु, कसरी मैले प्राप्त गर्न सक्दछु, कुन प्रकारले मैले परमात्मालाई प्राप्त गर्न सक्दछु भनेर जुन प्रकारको कठोर हजुरले तपस्या गरेर यस जगतमा साक्षात पूर्ण ब्रह्म परमात्मालाई यहाँ प्रादुर्भाव गराएर अनि उहाँकै वचनामृतबाट जुन ज्ञान, जुन मन्त्र प्राप्त गर्नुभयो, स्वमन्त्र तारतम ज्ञान, यो चार पदार्थ यो जगतमा बहुत ठुलो छ। तसर्थ हे गुरुदेव, मैले हजुरको यो महानतालाई कसरी वर्णन गरौँ? आज जब हजुर मेरो समक्षमा हुनुहुन्थ्यो, सबैको बीचमा हुनुहुन्थ्यो, हामीलाई लाग्थ्यो अरे सद्गुरु यहीँ हुनुहुन्छ, हामीलाई बताइरहनु भएको छ, हामीलाई बताउनु नै हुनेछ, अनि भोलि पर्सि गरौँला भन्ने मेरो मनमा भाव थियो। हे गुरुदेव, हजुर सँगै हुनुहुन्थ्यो, मलाई केही विरह पनि दिनुभयो, अनेक प्रकारको मायाको परीक्षा पनि लिनुभयो, अनि त्यो मायाको लहरमा बचाउनेवाला पनि हजुर नै हुनुहुन्थ्यो भनेर यहाँ महामती श्री प्राणनाथजी महाराज भन्नुहुन्छ। किन त भन्दा जब हजुर साया हुनुहुन्थ्यो, साथ साथमै हुनुहुन्थ्यो, मलाई मायाका अनेक लहरले पनि केही गर्न सकेन। तसर्थ माहेनी मुख माहेथी जुगते कारी जोर दै तजारक अति घणी माया किधी पादरी दोर। हे गुरुदेव, हजुर जब हुनुहुन्थ्यो नि, यो मायाको मुखबाट पनि अनेक प्रकारको चपटाबाट पनि मलाई के गर्नुभयो त ऊ मायाले समाउन खोज्दथे, तर हजुरले मलाई अनेक युक्ति लगाएर अनेक प्रकारले मायाबाट टाढा गराउनुहुन्थ्यो, अनेक प्रकारले। तर अब यह बात जब मैले यो सबैलाई नबुझेर म कसरी अबुझ भएँ, यहाँ भन्नुहुन्छ हे गुरुदेव, अब फेरि मलाई त्यो कृपा, त्यो पूर्ण आनन्द कतिखेर प्राप्त हुन्छ? यह बात मै तो कहूँ, म यो कुरा तब भन्न सक्दछु कि जो कहने की हो, जब हजुरको कृपालाई जब भनेर वर्णन गरेर सकिन्छ। परै खसमे रिजके दया करी अति मोहे भन्नुहुन्छ कि जहाँ खसम हजुरलाई दया गर्नुभयो। यही कुरा सद्गुरु महाराज हामीलाई सुनाउनुहुन्थ्यो कि जब म यो कुरा भन्न सक्दछु, किन त भन्दा मेरो साक्षात पूर्ण ब्रह्म परमात्मा आत्मा आधार प्राण आधार, मेरा जुन आत्माका आधार प्राणका पति हुनुहुन्थ्यो, उहाँले मलाई खुसी भएर के गर्नुभयो, बताउनु भयो। जुन रिझ के भन्नुहुन्छ, जसरी खुसी भएर त्यही तपस्या आफ्नो नियमबाट खुसी भएर आज 14 वर्षको एकदम एक स्थानमा एक समयमा एक शास्त्रको एक श्लोकलाई पनि अघि पछि नगरिकन जुन प्रकारले मैले धर्मको खोजी मेरो गुरुजीले गर्नुभयो, सो धर्मको खोजीको अन्त पराकाष्ठ के थियो त भन्दा उहाँको दर्शन थियो, जुन दर्शनको कुरा दया करी अति मोहे भन्नुहुन्छ, मलाई पूर्ण ब्रह्म परमात्माले दया गर्नुभयो। सुनियो बानी सुहाग्नी दीदार दिया पिया जब अंदर पर्दा उड गया हुआ उज्याला सब भन्नुहुन्छ। स्वयं सद्गुरु महाराजले भन्दै हुनुहुन्थ्यो, हे मेरे ब्रह्म सृष्टिहरू, हे मेरो सुन्दर साथजी, हे परमात्माका अत्यन्त लाडिला सुन्दर साथजी, तब परमात्माको कृपा हुन्छ अरे। जब परमात्माको हामीलाई कृपा हुन्छ, जतिखेर परमात्माले हामीलाई कृपा गर्नुहुन्छ त्यतिखेर के हुन्छ अरे त भन्दा हामी सुहागिन भनेको त्यो आनन्द लिन सक्ने, त्यो जब हामी बन्दछौँ, जब हामी त्यो आनन्दको अनुभव, जब हामी कुनै पनि बर्तन, हामी केही पनि चिज राख्दछौँ। यहाँ एउटा उदाहरण पनि दिनुहुन्छ कि जब हामी सुहागिन हुन्छौँ अरे, जब हामी ब्रह्म सृष्टि हुँदछौँ, जब हामी शरीर मेरो केही होइन, यो शरीर त संसारको पञ्चतत्त्वले बनेको शरीर हो, म भन्ने चिज शरीर होइन है भन्ने कुरा जब हामीलाई ज्ञान हुन्छ। कृष्ण कन्हैया लाल की सद्गुरु महाराज की जब हामीलाई ज्ञान भयो कि म शरीर होइन, देखिएको प्रपञ्च पनि मेरो होइन, सम्बन्धी पनि मेरा होइनन्, म चाहिँ को रहेछु त भन्दा म भन्ने तत्त्व चाहिँ आत्मा रहेछ अरे।
जय, जय।
अयम आत्मा, म भन्ने तत्त्व आत्मा रहेछ। अनि जति देखिएको यो संसार के छ त भन्दा दृश्यमान यो संसार जति छ यो चाहिँ झुटो रहेछ हो। यो झुटो संसारमा सम्बन्धी पनि मेरा होइन रहेछन्, कसका रहेछन् त भन्दा शरीरको सम्बन्धी रहेछ। अनि यो शरीरको सम्बन्धलाई पाल्नको लागि हामी यहाँ अनेक प्रकारका के गर्दैछौँ त भन्दा अनेक प्रकारको यहाँ प्रयत्न गर्दैछौँ। हामी चाहिँ कस्ता आउनुपर्ने रे त भन्दा जसरी सन्ध्याको समयमा यहाँ उदाहरण दिनुहुन्छ, कतिखेर हामी सुहागिन, कतिखेर हामी ब्रह्मसृष्टि, कतिखेर हामीले आफ्नो आत्मालाई पहिचान गर्यौँ त भन्दा यहाँ भन्नुहुन्छ कि यो संसारको सबै काम, क्रोध, लोभ, मोह, ईर्ष्या, मद, मत्सरलाई त्यागेर हामीले म शरीर होइन अरे, जसरी शास्त्रमा खोज्यौँ कि गएर शास्त्रमा हेऱ्यौँ म के हो त भन्दा म शरीर होइन, शरीर त म हुँदै होइन, के हो त भन्दा यहाँ त अयम आत्मा, म आत्मा हुँ, शरीर होइन। अनि जति देखिएको के छ रे त भन्दा नाता गोता इष्ट मित्र के हुन् त भन्दा शरीर अपि बान्धवा, यो चाहिँ के हो शरीरको मात्रै आफन्त हुन्, मेरो होइन। हो त, यसो याद गरौँ त, यो मेरो सम्बन्ध होइन, न मेरो छोरा छ न मेरो छोरी छ होइन, न त मेरो सम्पत्ति नै हो। हेर्नुहोस् त, यो घर मेरो हो, अहिले बाले मेरो भन्दै हुनुहुन्छ, अर्को बाको छोरा तयार भइसक्यो, कहाँ तेरो हुनु, लु त मेरो भएको। कृष्ण कन्हैया लाल की। अब छोराले मेरो भन्दै थियो, नाति जन्मियो, बाले आशीर्वाद दिनुहुन्छ, बाबु जसरी तैँले भने तँलाई नि त्यसरी भन्ने आउन् भन्छन् नि आमाहरूले होइन, तेरो नि दिन आउँछ अरे। हेर्नुहोस् त, अब फेरि अर्को मेरो भन्ने तयार भइसक्यो। अब मेरो मेरो भन्दै कति हाम्रा सन्ततिले मेरा सम्बन्ध भन्थे, तर हेर्नुहोस् त यही शरीर जहाँको तै छ, पञ्चभौतिक शरीर, पाँच तत्त्वले बनेको शरीर जहाँको तै छ, यो बोल्ने चेतन तत्त्व निस्किएर गयो। अब यो मेरो भयो भएन, यो त न मेरो न तेरो होइन, ना तेरा ना मेरा चिडिया रहे न बसेरा, यो त केही समय बस्नको लागि बनेको घर हो। यही कुरा यहाँ दर्शाउनुहुन्छ, सम्बन्ध पनि मेरो हो होइन। हेर्नुहोस् त, अघि चिनेकै थिएन, यिनै मेरो छोरी, यिनै मेरा बुहारी हुन् भन्ने थाहा थियो हामीलाई? थाहा भएको भए त अघि नै कति माया गर्थ्यौँ होला नि होइन। यिनै मेरा ज्वाइँ हो भन्ने थाहा थियो, तिनै मान्छेलाई अघि गाली पनि गरियो होला, तर अब हेर्नुहोस् त ज्वाइँ भएपछि गाली गरिन्छ। ओहो, कृष्ण कन्हैया लाल की होइन। पहिचान नै काउसो तासो करे सम्बन्ध, सगे सहोदर मिलके ले देवे मनके बन्द। हेर्नुहोस् त, यहाँ कसैलाई चिनेकै थिएनौँ, एक आपसमा सगे अनि सहोदर होइन, घरवाले अनि अर्को घरवाला दुईजना जब मिले, मिलेपछि सम्धि सम्धि भइहाले होइन। सम बराबर धी भनेको बुद्धि, बराबर बुद्धि भएका व्यक्ति जब इकट्ठा भए अब त्यहाँ सम्बन्ध बन्न थाल्यो। अब सम्बन्धलाई के गरे, यही सम्बन्धको आडमा संसार चलिरहेको छ, तर यो सम्बन्ध मेरो हो होइन, यो त कसको रहेछ, शरीर अपि बान्धवा, शरीरको मात्रै सम्बन्ध हुन्, मेरो त होइन। म भनेको को रहेछ?
म भनेको आत्मा रहेछ, अयम आत्मा भन्ने चिज थाहा भयो। अब आत्माको पनि सम्बन्धित त छ होला नि, छ कि छैन? किनभने यहाँ हमेसा बानी सुनियो बानी सुहागिनी भन्दै हुनुहुन्छ। जब हामीलाई थाहा भयो म शरीर, अहम नैव शरीर, म शरीर होइन, शरीर अपि बान्धवा, शरीरका सबै आफन्त हुन्। अब अयम आत्मा, म चाहिँ आत्मा हुँ। आत्माको सम्बन्धी को हो? आत्मा सम्बन्धित परमात्मा, आत्माको सम्बन्ध परमात्मा हुनुहुन्छ। परमात्मा कहाँ हुनुहुन्छ? सर्व खलविदम ब्रह्म। कृष्ण कन्हैया लाल की। सबैमा परमात्मा विद्यमान हुनुहुन्छ। अब यो कुरा जब हामीलाई ज्ञान भयो, अब यो ज्ञान भएपछि के हुन्छ त भन्दा तेरो र मेरो हट्यो। हट्यो कि हटेन? तेरो हो होइन, न मेरो न तेरो, यो त क्षणिकको घर हो। अब ये सुनियो बानी सुहागिनी दिदार दिया पिया जब, जब मलाई परमात्माले दर्शन दिनुभयो, जब हामीलाई परमात्माले दर्शन कतिखेर दिनुहुन्छ त भन्दा न तेरो न मेरो, तेरो पनि होइन मेरो पनि होइन, यो त सबै के हो? परमात्माको सृष्टि हो, सबैको दिलमा परमात्मा बस्नु भएको छ भन्ने कुरा जब हामीलाई ज्ञात हुन्छ, जब हामीमा के भयो रे त भन्दा खाते पीते उठते बैठते स्वभावत स्वप्न जाग्रत दमना छोडो मासुके जाकी असल हक निसवत। हरेक काम गर्दाखेरि होस्, हरेक काम हाम्रा दिनचर्यामा जुनै पनि काम गर्दाखेरि हामीले परमात्मालाई श्वास श्वासमा, दम भनेको श्वास, दम ना छोडो मासुके, जो असलमा सुहागिनी हुन्छ, जो असलमा परमात्माले आफूले आफूलाई ब्रह्म सृष्टि कहलाउन चाहँदछ भने उसले एक श्वासमा पनि परमात्मालाई नछोडोस्। के थाहा कुन श्वास बाहिर निस्किन्छ अनि भित्र जाँदैन, थाहा छ? हेर्नुहोस् त, हामी वर्षौँको कुरा गर्छौँ, अहिले भर्खरै एकछिनपछि के हुन्छ थाहा छ? कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की। तसर्थ सुन्दर साथजी, हामीले यो जीवन प्राप्त गरेका छौँ। यो जीवनमा जब हामी सच्चा ब्रह्म सृष्टि बन्न थाल्न सक्दछौँ, कस्तो खालको त भन्दा यहाँ महामती श्री प्राणनाथजी भन्नुहुन्छ, जब हामी काम क्रोध लोभ मोह ईर्ष्या मद मत्सरलाई छोड्छौँ, आफूले आफूलाई पहिचान गर्छौँ। उदाहरण यहाँ एउटा दिनुहुन्छ कि जसरी सन्ध्याको समय, रातको समयमा, सन्ध्याको समयमा हामी टुकी बत्तीलाई बाल्दछौँ अरे, टुकी बत्तीलाई बाल्दछौँ अनि त्यो टुकी बत्ती बलेको देखेर पुतली आउँदछ अरे, उड्दै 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 पुतलीहरू आउँदछन्। पुतलीको एउटै प्रयास हुन्छ, पुतलीले त्यो बत्तीको लालिमालाई खुब माया गर्छ अरे, खुब माया गर्छ, प्रेम गर्छ बत्तीको लालिमालाई। अनि त्यो लालिमालाई गएर म समाउँछु, मेरो प्रेमलाई, मेरो आनन्दलाई म अनुभव गर्छु भनेर आउँछ। या त त्यहाँ त्यो पुतलीले बत्तीलाई निभाउँछ, या त के गर्छ, आफै त्यो बत्तीको कारणले मर्दछ अरे। कृष्ण कन्हैया लाल की। कुनै एउटा पुतलीले, याद गर्नुहोला, कुनै एउटा पतङ्ग, हेर्नु है, कुनै एउटा पुतलीले गएर के भन्यो त भन्दा, पतंग कहे पतंग को कहाँ रहे तू सोए, मै देख्या एक दीपक चल देखाउँ तोए भनेर भन्छ। एउटा पुतलीले बत्तीलाई देख्यो अरे, एउटा पुतलीले बत्तीलाई देख्यो, तर त्यो बत्तीमा नगइकन म मेरो अरू साथीहरूलाई गएर त्यहाँ मैले बत्ती बलेको ठाउँ देखेँ है, ल जाउँ भनेर आएर भन्दछ। उसले बताउँदछ भने ऊ त्यो बत्तीलाई देखेर फर्किएर आएर साथीहरूलाई भन्छ, हे मेरा साथी हो, हे मेरा पुतली साथीहरू हो, मैले पुतली एउटा बत्ती देखेको छु, जाउँ तपाईँहरू सबैजना त्यो बत्ती भाटामा भनेर कसैले भन्यो भने अरू पुतलीहरू हाँस्छन् अरे, हाहा गरेर। कृष्ण कन्हैया लाल की। अब अरू पुतलीले के भन्छन् भने, भाइ या तो वो दीपक नाही, हेर बाबु, या त तैँले देखेको जुन दीपक दियो मैले बत्ती देखेँ भनेर त आउँदैछस्, या त त्यो बत्ती असली बत्ती नै होइन, या तु पतङ्ग नाही, या त हाम्रो जातको पुतलीको जात नै होइनस्। पतंग तो कहिए तिहनी जे दीपक देख झम्पाए भन्नुहुन्छ। भाइ पतंग त पुतली त त्यो हो जसले दीपकलाई देख्ने बित्तिकै, जसले बत्तीलाई देख्ने बित्तिकै के गरोस्, गएर हाम फालिहालोस् अरे। कृष्ण कन्हैया लालको, प्राणनाथ प्यारेको। यही कुरा यहाँ महामती श्री प्राणनाथजी भन्नुहुन्छ, दीपक भनेको नि राज्जी महाराज हुनुहुन्छ, परमात्मा हुनुहुन्छ। अनि पतंग भनेको तपाईँ हामी, ब्रह्म सृष्टि पुतली भनेको तपाईँ हामी। अब राज्यको सत्सङ्ग हुँदैछ, सधैँ हुन्छ, यहाँ सन्जेल गाउँमा कार्यक्रम भइरहन्छ, किन आजै जानु भनेर बसियो भने त्यो ब्रह्म सृष्टि भयो?
भएन।
ब्रह्म सृष्टि त त्यो हो जसले सुन्ने बित्तिकै दौडिहालोस् अरे, हैन? सुन्ने बित्तिकै इँडी पगले आपन चालिए काहीँ पगला हेरे प्रमाण सुन्दर साथजी। अरे सुन्ने बित्तिकै वंशीको आवाज सुन्ने बित्तिकै ब्रजका गोपीहरूले सबै काम छोडेर दौडिए। हामी पनि त्यही बाटो हिँड्नको लागि आएको। त्यही भएर यो दीपक भनेको के हो त राज्जी महाराज हुनुहुन्छ, अनि पतंग भनेको हामी हौँ। हामीले अरूलाई शुद्ध दिने होइन अरे, पहिला गएर आफूले त्यो आनन्द लिइहाल्ने, बुझ्नु नि, दर्शनको आनन्द लिइहाल्ने, आरतीको आनन्द गएर मिलिहाल्ने, आरती गएर भेटिहाल्ने, राज्यलाई हामी के गर्ने, समर्पित भइहाल्ने। अरूलाई भन्न थाल्यो भने फेरि हाम्रो समय फुस्किएर जान्छ। तसर्थ सुन्दर साथीजी यहाँ यही भनिन्छ, हे सुन्दर साथीजी, यहाँहरूले यो बानीलाई अनुसरण गर्नुहोला। सुनियो बानी सुहागिनी दिदार दिया पिया जब जब मलाई राज्यले दर्शन दिनुभयो। स्वयं सद्गुरु महाराज भन्दै हुनुहुन्छ यहाँ। यही सद्गुरुको वाणीलाई प्राणनाथ महामती श्री प्राणनाथजीले सबैलाई दर्शाउँदै हुनुहुन्छ। सद्गुरु मेरा सद्गुरु महाराजले भन्दै हुनुहुन्थ्यो, जब उहाँलाई राज्यको दर्शन भयो त्यसपछि के भयो त भन्दा सबै के भयो, अन्दर पर्दा उड गया भन्नुहुन्छ। सबै भित्र काम क्रोध लोभ मोह ईर्ष्या मद मत्सर तेरो मेरो सबै हराएर गयो अरे। त्यहाँ के भयो, यो त सबै के हो, परमात्माको कृपा हो, परमात्माबाटै पाएको हो भन्ने भयो। अब हुवा उज्याला तब भन्नुहुन्छ। त्यतिखेर के भयो, जब सबै यहाँ द्वेष राग द्वेषहरू मेटेर गए, अब त्यतिखेर के भयो त भन्दा आत्मा आधार प्राणाधार प्राण बल्लभ अकार करुणा वरुणालय भक्त वाञ्छतर जुगल सरकार श्री राज श्यामाजी आएर दिलमा बस्नुभयो। अब सोतो प्रकाशै प्रकाश भयो। अब के भयो, बिरहा नदेवे बैठने उठ्ने भी नादे लोटपोट भी कर नसके हुक हुक श्वासले। हेर्नुहोस् है, अब यो दशा जब हाम्रो हुँदछ त्यतिखेर बल्ल हामी के भयौँ, ब्रह्म सृष्टि भयौँ, परमधाम जानलाई दावा गर्न सक्ने भयौँ। तैपनि परमधाम गइएको छैन, परमधाम जाने पनि होइन अरे सुन्दर साथीजी। हामी मरेसी परमधाम जाने भन्नुहुन्छ। प्राणनाथजीले कहिले मरेसी परमधाम आउनु भन्नुभएको छैन। प्राणनाथजी त के भन्नुहुन्छ, इतही बैठे जागे घरधाम, कृष्ण कन्हैया लाल की। यहीँ बसेर हामीले परमधामको अनुभव गर्ने हो, 25 पक्षको अनुभव यहीँ बसेर गर्ने। तर यस्तो तयारी गर भन्नुहुन्छ, यूं तयारी कीजिए आगू करनी है दौड, सब अंग इसक लिए के निकसो ब्रह्माण्ड फोर। यस्तो तयारी गरौँ कि हामी यहीँबाट तयारी गरौँ। जसरी अहिले नौतन धाम जानु छ, अघि हामी यहाँ गफ सुन्दै थियौँ, अचानक बिहे भयो, केही तयारी भएन, झन्डै जान पाइएन। कृष्ण कन्हैया लाल की। हेर्नुहोस् त, एउटा बिहे गर्न कति तयारी गर्नुपर्छ, एउटा घरमा सानो कार्य गर्न कति तयारी गर्नुपर्छ संसारको भने परमधाम जाने झन् कति तयारी हुनुपर्दछ। सुता होएसो, हाँ? सुता होएसो जागियो, जागासो बैठा होए, बैठा ठाडा रहियो, पगधरे आगे सोए, यूं तयारी कीजियो, आगू करनी है दौड, सब अंग इसक लिए के निकसो ब्रह्माण्ड फोड भन्नुहुन्छ। हरेक रोम रोममा प्रेम चाहियो, सब अंग ईशक लिए के अब यसलाई लिएर, ईशकलाई प्रेमलाई लिएर अगाडि बढ्न सकियो भने तब हामीलाई परमात्मा प्राप्त हुने यहाँ राज्यको कृपा हुँदछ। सुन्दर साथी भन्दै भन्दै आजको यो बहुत सुन्दर यहाँ भन्नुहुन्छ, अंदर पर्दा उड गया हुआ उज्याला सब। जब हामी भित्र प्रेम आउँदछ, ईशक आउँदछ, अब केही तेरो मेरो रहँदैन। अनि के भयो त भन्दा परमधामको दर्शन हुन थाल्दछ। सबै हामीलाई यहीँबाट ज्ञात हुन्छ। अनि हामी त्यो प्रेमी प्रेमी तु निहेचे छिपे उन मुख बोल्या नजाए प्राणा जीवन हुन्छ। अब जब हामी भयो नि, कसैलाई सिकाउनै थाल्दैनौँ, आफै गरेर हिँड्छौँ। अरे सद्गुरु महाराजले जस्तो मलाई यो सेवा दिनु न भन्दा यहाँ स्वयं आफ्नै श्रीमती आएर मलाई सेवा दिनुहोस्, गाउँलेले कुरा काटे भन्दा तिमीले गर्ने सेवा छँदै नै छ, यो मेरो नियम हो, मेरो नियमलाई यदि थोरै त्रुटि भयो, तिमीलाई थोरै दिल दुख्यो भने मेरो नियममा के हुन्छ, फेरि मैले गरेको सबै जान्छ, यो मेरो राज्यको सेवा मै गर्छु, तिमीले तिम्रो हिसाबले गर, तर बिचमा नहो, यो मेरो भन्ने भाव आउनु पर्यो। घर मेरो होइन, यो छोराको। कृष्ण कन्हैया लाल की। घर मेरो हो होइन, हामी छोरा मेरो भन्छौँ, दुखी भएका छौँ, आसक्ति भएका छौँ।
जय।
छोरा आफ्नो हो हो भने बुहारीलाई किन जिम्मा लाग्यो, हो कि होइन? छोरी मेरो भन्छौँ, मेरो हो भने ज्वाइँलाई किन दिएको? शरीर मेरो भन्छौँ, हो भने किन चितालाई छोडेर हिँडेको, होइन? अब भन्नुपर्ने यो न छोरा मेरो, न घर मेरो, न परिवार मेरो, मेरो के हो त भन्दा न यो शरीरै मेरो हो, मेरो त केही होइन, मेरो एउटै चिज हो। अरे कृष्ण कन्हैया लाल की। न घरकी माता माता हुन्, न पिता पिता हुन्, न श्रीमती श्रीमती हुन्, न श्रीमान श्रीमान हुन्, न साथी साथी हुन्, न छोरा छोरा हुन्।
जय।
यी कसैले साथ दिन्छन् हामीलाई? कसैले दिँदैनन्। दुःख सुख लेवे अपने अङ्ग, दुःख र सुखलाई अनुभव गर्ने हामीले नै हो, हाम्रो आत्माले हो। तसर्थ सुन्दर साथीजी, सत्य माता पिता ज्ञानम, धर्म भ्राता दया सखा, शान्ति पत्नी क्षमा पुत्र, षडते मम बान्धव। यी छजनालाई आफ्नो आफन्त बनाएर संसारको आसक्तिलाई त्यागेर परमात्माको चिन्तन गरौँ, परमात्मालाई स्मरण गरौँ, यही नै हाम्रो जीवनको लक्ष्य हो भन्दै भन्दै अब जहाँ परमात्मा आएर बस्नुहुन्छ त्यहाँ सबै कुरा समभाव हुँदछ, त्यहाँ द्वेष रहँदैन, द्वेष भाव रहँदैन, समभाव रहँदछ र त्यसलाई हामीले पनि अनुभव गर्ने कोसिस गरौँ। यहीँ बसेर एकपल्ट हे राज्य महाराज, म जस्तै दुःखलाई पनि खप्नको लागि तयार छु, तर एकपल्ट मलाई जीवनमा हजुरको अनुभव यही संसारमा बसेर गर्नु छ भन्ने भावना लिएर हामी पनि अगाडि बढौँ। अवश्यमेव परमात्माको कृपा हुन्छ नै हुन्छ अनि हुन्छ भन्दै भन्दै यहाँ हामी पनि के गरौँ त भन्दा तन सोए रूह निस दिन जागे, धाम धनी के चरणों में रहिए, सदा आनन्द मंगल में रहिए, सदा आनन्द मंगल में रहिए भन्ने भावनाको साथ साथमा आजको यो सत्सङ्गलाई यही विराम गरौँ भन्दै भन्दै यिनै भावरूपी पुष्प यहाँ गत आत्माको चरणमा उहाँलाई परमात्माको वास होस् भन्ने भावनाको साथमा।